किन तिमी प्रचार धर्म प्रचार गर्छौ भनेर यहाँनिर भन्दाखेरि त्यो मान्छेले उत्तर के दियो, तपाईँले यहाँ किन पढ्नुभयो? मैले यहाँ लेखेँ, तपाईँको छातीमा लेखेको होइन, मैले मेरो टी सर्टमा लेखेँ, तपाईँले पढ्नु भयो नि त, होइन? यस प्रकारले कतिजनाले चाहिँ उहाँहरूलाई चाहिँ 80%ले चाहिँ साह्रै मन पराएर क्या साइलेन्ट प्रिचिङ। हामीले जे गरे जसो गरे पनि ख्रिस्टलाई चाहिँ प्रचार गर्नैपर्छ। अब अहिले हामीले यो फिल्मबाट हेऱ्यौँ सुसमाचार कामहरू, अनि मेरो पनि एउटा फिल्म बनाउने सपना हो, यो अधुरो छ, अब चाँडै पुरा हुन्छ। त्यही कारण मैले स्टुडियो खोलिसकेको छु। स्टुडियोको नाम हसमना प्राली प्राइभेट लिमिटेड भनेर हिजो दर्ता भएर कम्प्लिट भयो। रेकर्डिङ स्टुडियो खोलिसकेको छु। त्यहाँनिर म टेलिभिजन पनि चलाउँदैछु, तर एउटा चाहिँ टेली श्रृङ्खला चाहिँ म त्यहाँबाट सधैँ दिन्छु। त्यही भएर मैले मेरो अन्तिम विकल्पको सिँगै घर चाहिँ मैले अस्पताल अनि माथि चाहिँ स्टुडियोलाई दिएको छु मैले। त्यहाँ म चाहिँ त्यहाँबाट निक्लेर अर्को घरमा सरेको छु म है। त्यसले गर्दा अब तपाईँहरू यतिजना कलाकारहरू हुनुहुँदछ होइन, कोही मान्छे एकैचोटि सक्षम भएर माथि हाइलाइटमा जाँदैनन्, बिस्तारै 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 जाँदै जान्छ। के ठेगान भोलि यहाँ तपाईँहरू नै हुनसक्छ नेपालको सबैभन्दा उत्कृष्ट कलाकारहरू बन्न सक्नुहुन्छ है। सबैलाई परमेश्वरले दान दिनुभएको हुन्छ, तर हाम्रो चम्काउने चाहिँ काम तपाईँको मेरो है। अब हामी कलाकार यसो गरेर गचक्क परेर मख परेर हामी घमण्डी चाहिँ हुनु हुँदैन, नम्र बनेर चाहिँ हामीले पृथ्वीलाई जित्न सक्दो रहेछौँ। किनभने प्रभुले नै मत्ती 5:5 गएर भन्नुभयो, धन्य नम्र हुनेहरू तिनीहरूले पृथ्वीको अधिकार गर्छन्, धन्य घमण्डी हुनेहरू तिनीहरूले पृथ्वीको अधिकार गर्छन् भनेको छैनन् है। नम्र हुने चाहिँ पृथ्वीलाई अधिकार गर्न सक्छौँ। आज म मात्रै बाँचेर काफी छैन, हामी सबैजनाले आफ्नो आफ्नो ठाउँबाट प्रभुलाई पाएका छौँ र हामीले राम्रोसँगले चाहिँ आज यो तस्बिरहरूबाट है, भिडियोहरूबाट हामीले सबै यो पनि एउटा राम्रो प्रचार हो। कसरी सुन्यो, अब यसमा कतिवटा कमी कमजोरीहरू त हुन्छ नै, तर कमी भयो कमजोरी भयो भने त्यसलाई कोट्याउने होइन, त्यसलाई चाहिँ हामीले के गर्ने, अब नेक्स्ट एडिसनमा चाहिँ यसलाई यसो बनाउनुहोस् है भनेर सबैको सरसल्लाह भयो भने राम्रो। त्यही कारण मैले मेरो त्यो माथि स्टुडियो त्यहाँनिर एडिटिङ रुमै राखिदिएको छु। तपाईँहरूले जो कोही पनि आएर एडिट गर्न चाहन्छु भन्नुभयो भने मैले राखिदिएको छु त्यहाँनिर एडिटिङ गर्नलाई। तर हामी एउटा अझै टिम बनाएर भोलि अर्को फिल्म झन् राम्रो निकालौँ, ठुलो पर्दाको फिल्म निकालौँ होइन। असम्भव केही पनि संसारमा केही लाग्दैन है मलाई, असम्भव चाहिँ केही पनि छैन। गर्न चाहनेलाई असम्भव भन्ने कुरो संसारमा केही पनि छैन होइन, सब कुरा सम्भव। किन बाइबलले लेखेको छ नि, अल थिङ्स are possible. गर्नेको लागि चाहिँ सबै कुरा सम्भव छ। यसरी नै आज हामीले विश्वासीहरू कतिजना आज सेवा हिँड्दैन, विश्वासीको छोराछोरी आज आमा बाउ सेवा गर्छन्, छोराछोरी सेवा गर्दैनन् होइन। यस्ता कुराहरूलाई पनि झलकमा देखाएर चाहिँ हामीले सेवा गर्नुपर्ने रहेछ है। नरक कस्तो हुन्छ, अब नरक कस्तो हुन्छ भनेको त आया त अब म त अब कलाकार, म पनि गीतकारै हो, रचनाकार, धेरै गीतहरू गाउँछु, मेरो पनि 10-12वटा एल्बमै छ मेरो होइन, गर्छु। तर मैले चाहिँ स्वर प्रभुलाई दिएको कारणले गर्दा म बाहिरको गीत कहिल्यै गाइनँ। मैले एउटा हिन्दी एल्बम लगेर गएर चाहिँ दिल्लीमा उद्घाटन गर्दाखेरि मलाई बम्बेको पार्टीले मलाई बोलाउनलाई उहाँहरू फिल्मको दिन हुँदाखेरि म त्यतिखेर उता फर्केर मैले आँखाभरि आँसु बनाएँ, यो गाना तपाईँलाई दिएको प्रभु, म गाउँदिनँ होस्, तिमी मालामाल हुन्छ भने होस् पर्दैन, मालामाल मलाई परमेश्वरले नै बनाउनुहुन्छ, म परमेश्वरको बाहेक अरूको गाउँदिनँ है भनेर म त्यति बेला फर्किँदा त्यो मान्छेले मलाई कस्तो मूर्ख तपाईँ भनेर, मैले के भने मूर्ख म होइन, मूर्ख तपाईँहरू हो, किन मलाई तपाईँले गाउन लाउँदै हुनुहुन्छ, किन मैले गला त प्रभुलाई दिएको हो। तर अब यो गला पाउनलाई हिजो आज मेरो जस्तो मेरो छोराले अहिले मजाले हार्मोनियममा सबै चिज उसलाई फेसिलिटी दिइरहेको छु, तर यो गला पाउनलाई मैले यति मिहिनेत गरेको हुँ। खोलाको धारमा गएर बिहान 3 बजी राति उठेर कराउँथेँ, हार्मोनियम रियाज गर्ने आफूसँग हुँदैन थियो, पैसा हुँदैन थियो, आमा बाबालाई मैले कहिले दुःख दिइनँ है। अघि हामीसँग आउँदाखेरि दाजु तपाईँले कतिजना केटीहरूलाई जिस्काउनु भयो भनेर एकजना हाम्रो भाइ श्यामले सोध्दै थियो। अन्त मैले केटी त होइन भाइ, मैले I love you त मेरो लभै थियो, मेरो एउटा केटी साथी थिएन, म बेग्लै मान्छे हो सानोदेखि नै। र मैले साथीहरू पनि 5जना राखेँ, त्यो 5जना साथीहरू पनि एउटा दलितलाई राखेँ, सबलाई हेला गर्थ्यो, अनि यसलाई चाहिँ म साथी बनाउँछु भनेर राखेँ। एउटा चाहिँ अहिले हाम्रो उहाँ हुनुहुँदैछ बिचरा है, अब म हातखुट्टा लाग्दैन, त्यस्तै एउटा गजेन्द्र गुरुङ भन्ने मेरो साथी थियो, उसले त हातखुट्टा टेकेर हिँड्थ्यो क्या। अनि म क्लास 5 पढ्दादेखि नै मैले एक दिन मेरो साथी सरलाई भने, क्लासमा चाहिँ म अलिकति जहाँ पनि मैले नयाँ आइडिया निकालिहाल्थेँ, सर अब हामी त क्लास टिचरलाई गएर सर हामी एउटा काम गरौँ न, के काम, बिचरा यसले हातखुट्टा टेकेर हिँड्छ, अनि उसले हातखुट्टा टेकेर हिँड्दाखेरि सायद उसलाई कति दुख्छ होला खुट्टामा। हामी 10-10 पैसा, त्यति बेला 10 पैसाको चलन थियो है, अहिले त 10 पैसा के पनि पाउँदैन, 10-10 पैसा उठाएर चाहिँ उसलाई प्याड किनिदिउँ, उसलाई कति राम्रो हुन्छ होला सर भनेर, कस्तो राम्रो आइडिया ल्याएछ हौ तैँले, सब हो केटा खुसी छ तिमीहरू भनेर सर हामी सबै खुसी छौँ, सबैले ल्याएर उसलाई प्याड किन्नु क्या, हातमा लगाउने सबै बिचरा प्याड लिएर हिँड्थ्यो। अनि मैले त्यसलाई साथी बनाएँ। त्यसपछि एउटा चाहिँ भकभके थियो कि गर्दै एकपल्ट बोल्दैन, कतिपल्ट भकभकिन्थ्यो है, त्यसलाई भकभक भन्ने। एउटा चाहिँ हल्लेको हल्लेको भने क्या एबनर्मल यो अहिले है, बोल्दाखेरि पनि हल्लेको हल्लेको, त्यस्ताहरूलाई चाहिँ साथी बनाएँ। अनि एउटा चाहिँ अन्धा थियो, आँखा देख्दैन थियो। त्यो पाँचजना साथी बनाउँदा चाहिँ तिनीहरूको टिम लिडर भने म हिँड्थेँ। अनि कसैले हेप्यो भने म बोला म कराइदिइहाल्थेँ है। तर म त्यति तिनीहरूलाई साथी बनिदिँदाखेरि चाहिँ मैले कहिले होमवर्क गर्नु परेन, हिँड्ले हामी गरिदिन्छु भन्छ बिचरा उसले सबै मेरो साथीहरू गरिदियो क्या, कि उनीहरूको मेरो घनिष्ठ मित्र भयो नि म है। यस प्रकारले मैले अब मेरो जिन्दगी चाहिँ I love you भएर गएन, नयाँ नयाँ कुराहरूलाई रचना गर्नुपर्छ भने। अनि म खोलाका धाममा जान्थेँ, स्वर माग्थेँ, प्रभु म यो गलाले तपाईँको गला गाउँछु, मलाई स्वर दिनु। साँच्चै स्वर दिनुभयो। अनि स्वर हुँदा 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 फिल्मको ठुलै महान मान्छेको नै स्वर र मेरो म स्वर नछुटिँदाखेरि चाहिँ बम्बईमा मैले पनि कोटा पाएको हुँ। मलाई बोलायो साउनी दिदीले लाने चाह्यो, एकदम हात समातेर कतिपल्ट हल्लायो मेरो हात, जाउँ न Subhash, Mister Subhash please go with us, come with us, तिमी बन्छौ यार भन्यो। अँ सरी म जाँदिनँ, मैले फर्केर आएँ क्या, म फेरि काठमाडौँ आएँ। म एउटा हिन्दी फिल्म चाहिँ मैले पनि एल्बमै लिएर गएको थिएँ त्यहाँनिर। यस प्रकारले मेरो पनि एउटा रचनाहरू धेरैवटा छ मसँग पनि। यो फिल्महरूको बारेमा मैले पनि बनाएर राखेको छु। किन म पहिला पहिला कलेज पढ्दाखेरि चाहिँ अन्तिम मैले कलेज पढ्दा चाहिँ गुवा केटीहरू चाहिने मलाई आधुनिक युगको चरित्र भन्ने एउटा फिल्म बनाएको थिएँ क्या, मैले नाटक। अब मलाई केटीहरू चाहियो, अनि म गएँ कलेजमा गएर प्रिन्सिपललाई, सर मलाई केटीजना चाहियो 20-25 जना चाहिँ। किन भन्छु, मलाई यो नाटकमा खेल्नुलाई कसैलाई के हुनु दिँदैन, म जिम्मा लिन्छु भनेर मैले जिम्मा लिएँ, एउटा नाटक देखाएको थिएँ। पछिबाट एउटा मैले फिल्म निकालिसकेको छ, सबै लेखी चाहिँ रेडी छ, अब म चाहिँ यही निकाल्छु होला। त्यसको शीर्षक हो छुइपासो। छुइपासो भनेर मैले निकालिसकेको छु है। म धेरै कोरिरहन्थेँ, एक्लै कोरिरहन्छु। र अहिले चाहिँ आएर नजिकमा आउँदाखेरि चाहिँ प्रभुले सबै कुरा दिनुहुँदा अब फिल्म चाहिँ बनाउनुपर्छ है भनेर मैले पनि धेरैजना साथीहरू खोजिरहँदा आज यस ठाउँमा आउँदा चाहिँ मलाई खुसी लाग्यो। तपाईँहरू पनि सायद भोलि गएर हामी एउटा टिम हुन सक्छौँ, हामी मिलेर राम्रोसँग अझै राम्रो राम्रो सन्देशहरू दिँदै निक्लिन जाउँ। असमको केही छैन, खुसी लाग्यो। यो अहिले हेर्नेलाई अहिले छोटो भए पनि साधारण अलिक कतिवटा कुरा छ, यसमा अझै कतिवटा कुराहरू त्यही हो, सिनहरू एउटै गाउँको मात्रै भएको कारणले गर्दाखेरि अब फिल्मको हिन्दी फिल्मतिर पनि एकैचोटि उनीहरू माथि वरिष्ठ पुगेको होइन, ठाउँ ठाउँ पुगेको होइन नि, होइन? अब उनीहरू त विदेशतिर गएर कहाँ कहाँ निकाल्छ नि, होइन र? हामीले विदेशतिर जानु नसके नेपालको सबै भागमा त जानु सक्छौँ नि त, होइन र? एउटा टिम बनाएर जान सकिन्छ। यो अहिले एउटा गाउँको मात्रै देखियो, किनभने बजेटको कारणले गर्दा हो नि त। भोलि हामीसँग त्यस्तै बजेट हो भने हामी अर्को अर्को ठाउँतिर गएर पनि फिल्म राम्रो निकालेर चाहिँ हामीले चाहिँ जहाँबाट पनि सन्देश चाहिँ दिनु चाहिँ प्रभुको दिनुपर्छ। यहाँ हामी जे कमाउँछौँ माथि एक दिन माथि स्वर्गमा परमेश्वरले सबै भरिदिनुहुन्छ। त्यसले तपाईँलाई खुसी लाग्यो, यो गर्नुभयो, खुसी लाग्यो। अझै पनि मैले पनि खोजिरहेको छु, अब हेरौँ हामी सबैजना बसेर कुराकानी गरौँ, हुन्छ भने एउटा राम्रो फिल्म अझै बनाउन जानुपर्छ। यति भन्दै तपाईँलाई जतिले गर्नुभयो राम्रो, जो कतिले भन्छन् यसमा यो यस्तो त्यो भएन त्यो गरेर त्यो, त्यसमा एक थोरै अलिकति निराश नहुनुहोस्, बुझ्नु। जुन मान्छे निराश हुन्छ त्यसले केही गर्नै सक्दैन है। जुन मान्छे निराश हुन्छ र यस्तो यस्तो, अब यसको कसम पक्ष त पक्ष एउटा पक्ष हुन्छ भने एउटा चाहिँ विपक्ष हुन्छ। एउटा राम्रो प्रकार तपाईँले भनिरहेको छ भने अर्कोले नराम्रो भनेको छ, तर राम्रोलाई भन्दा हामीले नराम्रोलाई सुन्नुपर्छ धेरै। यसले यसो भने अब सुधार्नु पऱ्यो नि हामीले, होइन भन्ने बाटो चाहिँ दिनु, निराश चाहिँ हुनु हुँदैन। निराश नभई हामीले अझ अलिक बढ्यो भने सायद भोलि हामीले नेपालमा राम्रो राम्रो फिल्महरू पनि निकाल्छ। मैले अहिले जुन क्रिस्चियन टेलिभिजन चलाउनु खोजिरहेको छु त्यो चाहिँ 100% प्योर खाँटी क्रिस्चियन च्यानल मात्रै हो, त्यो बाहिर केही पनि आउँदैन। त्यही कारण मैले धेरै अब खर्च पनि गरेको छु, अब गर्दै पनि छु। अस्ति तपाईँ कतिजना आएर हेरिसक्नुभयो स्टुडियोहरू, आज तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस्, आइडिया दिनुहोस्, यहाँ यसो गरौँ त्यसो गरौँ भन्नुहोस्। सबैजना मिलेर एक थुकी सुकी हजार थुकी नदी भने जस्तै हामी सबै मिलेर ख्रिस्टको राज्यलाई अगाडि बढाउँदै जाउँ। सबैजना बाँचोस् है। नरक कस्तो हुन्छ भन्दै थिएँ, अब नरकमा छिरेको पनि त सिन देखाउनु पायो भने कति राम्रो हुन्छ है। अब भरे चाहिँ यस्तो हुँदो रहेछ है ल है भनेर हामीले त्यो देखाउनु पायो भने राम्रो हुन्छ। अझै शुभकामना तपाईँहरूलाई कामना छ, गर्दै जानुहोस्। भोलि गएर हामी सबैजना टिम बनेर जाउँ। प्रभुले हामीलाई यस कुरामा अझै अग्रसर अगाडि बढाउनुमा मद्दत गर्नुहोस्। ल धन्यवाद।